यहाँ उपस्थित सम्पूर्ण नगरपालिकाका जनप्रतिनिधिहरू, कर्मचारी मित्रहरू, राजनीतिक दलका प्रतिनिधिहरू, मलाई खुसी लाग्यो। म अलिकति ढिलो पनि आएँ, मेयर साहबले हिजै नै गर्नुभएको थियो, तर आकस्मिक आउँछु समयमा भनेको थिएँ, तर आकस्मिक कार्यक्रममा मेरो लागि आकस्मिक, अरू त निश्चित कार्यक्रम थियो, त्यसले गर्दा अलिकति ढिलो भयो। त्यसको लागि म क्षमा चाहन्छु। यहाँहरूसँग अगाडि बढ्नुभयो। पक्कै पनि आजको यो कार्यक्रम चाहिँ असाध्यै राम्रो जानकारी मूलक र हामीले काम गरिसकेपछि धन्यवाद यो काम गर्ने सबै टिमलाई चाहिँ आशीर्वाद दिने जस्तो चाहिँ म पवित्र काम हो जस्तो लाग्छ मलाई यो हेर्दाखेरि। हामी पवित्र मनले काम गऱ्यौँ भने त्यो रिजल्ट पनि त्यही अनुसारकै असाध्यै राम्रो पोजिटिभ आउँछ। ती सबै पोजिटिभ भएर तपाईँले गरेको कामबाट लाभ प्राप्त गर्नेहरूको पोजिटिभ भाइब्रेसनबाट यहाँहरूको चाहिँ सधैँ कल्याण हुन्छ भन्ने चाहिँ मेरो बुझाइ छ। त्यो कल्याणकारी काममा चाहिँ कहिलेकाहीँ हाम्रो अलिकति नियतमा वरपर देखिने अवस्था भयो भने त्यो सिर्जना हामीले नै गर्छौँ। त्यो सिर्जनाबाट चाहिँ यो नगरपालिका त्यो सेवा प्राप्त गर्ने जनताहरू समेत डाइभर्ट हुने अनि त्यसपछि झगडाको बिउ बन्ने, त्यसले गर्दा पाउनुपर्ने सबैको रोकिने अवस्थाहरू सिर्जना हुन सक्छन्। यसलाई मध्यनजर गरेर यो जुन अहिले लाल पूर्जा प्राप्त नगरेका तर उपभोग गरिरहेका पीडामा भइरहेका जनताहरू वर्षौँदेखि उपभोग गरिरहेछन् तर लाल पूर्जा छैन, त्यसको चाहिँ कहीँ राखेर आफूले चलन चल्ती चलाउन चाहिँ पाइरहेको छैन। त्यो पीडालाई यहाँहरूको मुक्त गरिदिने जुन अवसर हो, यो अवसरलाई असाध्यै राम्रोसित प्रयोग गरिदिनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। अर्को सुकुम्बासीको विषय छ। सुकुम्बासीको विषय पनि कतिपय साँच्चै यहीँकै हाम्रा पुराना बासिन्दा, पुराना सुकुम्बासी जग्गा विभिन्न कारणले गर्दाखेरि कोही आग होला, बाढी पहिरो होला, कोही विभिन्न किसिमले मान्छेहरू सुकुम्बासी भएका हुन्छन्। उनीहरूलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ राज्यले। तर कतिपय के हुन्छ भने अलि माथि चाहिँ दुर्गमबाट सुगममा जग्गा पाइन्छ भनेर ओगट्ने प्रवृत्तिबाट मात्रै आएकोलाई चाहिँ हामीले सुकुम्बासी मान्ने अवस्था हुन्छ कि हुँदैन। यो कञ्चनपुरले चाहिँ यहाँ सबै बाहिर जग्गा भएको तर बाहिरबाट यहाँ आएका जति थेग्न पर्ने हुन् कि होइनन्, ती हाम्रा जनता हुन् कि होइनन्, यसरी दिने हो भने अब मेरा पनि दुई चार घर मेरो मात्रैमा नाममा जग्गा छ, मेरा मान्छे पनि पठाइदिन्छु, ती पनि यतै आग्रही हुन्छ होइन, अरू पनि आउँछन् ती आग्रही हुन्छ। त्यसो दया करुणा भनेको कुन हदसम्म गर्न सक्ने हो भन्ने हिसाबले हामीले गर्नुपर्छ, माया लाग्छ, तर त्यसरी हामीले थुपार्ने हो कि होइन, यो कुरो चाहिँ विशेष ख्याल गरेर जनप्रतिनिधिहरूले, राजनीतिक दलहरूले पवित्र मनले गरिदिनु भयो भने त्यो पनि स्क्रिनिङ हुन्छ। त्यो स्क्रिनिङ भयो भने पाउनु पर्ने मान्छेले छिटो पाउँछन् कि, पाउनुपर्ने मान्छेले छिटो पाउँछन्, तर नपाउने पनि प्रवेश गर्यो भने अब त्यसपछि कचिङ्गल सुरु हुन्छ, उजुरबाजुर सुरु हुन्छ। उसले पाइसक्दाखेरि मैले किन नपाउने, ऊ चाहिँ उसको फेभरको मान्छे भएको हुनाले पायो, राजनीतिक दलको कुरा जोड्लान्, नाताको जोड्लान्, अरू विभिन्न कुराहरू जोड्लान्, भेगको कुरा जोड्लान्, यहाँ अब फेरि अरू भेगको पनि राम्रै छ यहाँ, त्यसो भए भेगको कुरो जोड्लान्। यी कुराहरूबाट मुक्त भएर यहाँहरूले गरिदिनु भयो भने मलाई के लाग्छ भने हाम्रो शान्ति सुरक्षा पनि सहज हुन्छ अन्तिममा गएर त्यहाँ जोड्दाखेरि। र यो कञ्चनपुरको विशेष गरेर बेदकोटको तपाईँहरूको आफ्नो क्षेत्रको चाहिँ सुशासन पनि सहज हुने, सबैले धन्यवाद दिने यो कार्यमा पवित्र मनले चाहिँ लाग्नुहोला। भूमि आयोग, हाम्रो नापी मालपोत लगायतका अरू कुराहरू पनि उहाँहरू पनि सँगै हुनुहुन्छ। कहिलेकाहीँ झगडा हुने भयो, लामो हुने भयो, विवाद भयो, गर्न सकिएन भने प्रहरी प्रशासन चाहियो भने यहाँ खबर गर्नु, हामीले त्यसमा चाहिँ सँगै यहाँसित सँगै तत्पर छौँ र अरू कुनै राय सुझाव सहयोग चाहिने भयो भने त्यसको लागि जिल्ला प्रशासन, प्रहरी प्रशासन सबै यहाँहरूसित सँगै छ। यति भनेर यहाँहरूले यो अन्तर्क्रियामा मलाई सहभागी हुने अवसर उपलब्ध गराउनु भएकोमा आभार व्यक्त गर्छु। धन्यवाद।